आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमाले गोर्खा क्षेत्र नम्बर 2 बाट चक्रे मिलनको उपनामका साथ गुण्डा नाइकेको पहिचान बनाएका मिलन गुरुङलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। भर्खरै मात्र सम्पन्न महाधिवेशनमा उपमहासचिवमा शानदार मतका साथ निर्वाचित भएका तथा गृह जिल्लाबाट 1 नम्बरमा उम्मेद्वारका लागि प्रस्तावित एमाले उपमहासचिव योगेश भट्टराई तथा जिल्लाबाट 1 नम्बरमा उम्मेद्वार सिफारिस भएका विष्णु रिजाललाई टिकट नदिएको एमाले चक्रे मिलनलाई भने गोर्खाबाट उम्मेद्वार बनाउने निर्णय गरेको छ। आपराधिक तथा गुण्डागर्दी पृष्ठभूमिका गुरुङलाई एमाले प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस गरेको हो। गुरुङले निर्णय आफ्नो व्यक्तिगत इच्छा भन्दा पनि आम जनसमुदाय, विशेष गरी युवा तथा जेनजी पुस्ताको निरन्तर माग र दबावका कारण लिएको बताएका छन्। गुरुङका अनुसार उनी 2050 सालतिरदेखि नै नेकपा एमालेमा सक्रिय रहँदै आएका छन्। उनले पार्टीसँग निरन्तर रूपमा आबद्ध भएर समाजसेवा र राजनीतिमा क्रियाशील रहेको दावी पनि गर्दै आएका छन्। गोर्खाबाट चक्रे सहित 14 जनाको नाम सिफारिस भएर आएकोमा एमाले गोर्खा 2 मा चक्रे र 1 मा आरसी लामिछानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। यो क्षेत्रमा प्रलोपाबाट डाक्टर बाबुराम भट्टराई सहित राष्ट्रपाबाट जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ उम्मेद्वार बन्ने तयारीमा छन्। विगतमा नै अब सक्रिय राजनीतिमा नरहने बताएका बाबुराम समेत आसन्न निर्वाचनमा गोर्खा 2 बाट चुनाव लड्न निष्कर्षमा पुगेका हुन्। 79को निर्वाचनमा बाबुरामलाई तत्कालीन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उम्मेद्वारका रूपमा समर्थन गरेका थिए, तर प्रचण्ड निर्वाचित भए लगतै बाबुरामसँगको उनको सम्बन्ध चिसिएको थियो। अहिले प्रचण्ड रुकुम पूर्वबाट चुनाव लड्ने तयारीमा छन्। गुण्डा नाइकेका रूपमा विवादित पृष्ठभूमिबाट एमालेको राजनीति हुँदै अब संसदमा प्रवेश गर्ने तयारीमा पुगेका चक्रे मिलन भने विवादै विवादले घेरिएका पात्र हुन्। उनले अपराधको चक्रमा जेलिँदै आएका छन्। उनी गम्भीर अभियोगमा पटक पटक पक्राउ पर्दै हिरासत र जेल पुग्ने गरेका छन्। पछिल्लो पटक उनी गत साउनमा पक्राउ परेका थिए। त्यसबेला उनी सहितका व्यक्तिलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले महाराजगञ्जको एक होटलबाट पक्राउ गरेको थियो। सर्वसाधारणलाई आतंकित पार्ने गतिविधि गरेको आरोप उनीमाथि लागेको थियो। यो मुद्दामा उनी धरोटीमा छुटेका थिए। उनी विरुद्ध भक्तपुरमा ज्यान मार्ने उद्योगको अर्को मुद्दा पनि थियो। काठमाडौँबाट छुटेपछि उनलाई भक्तपुर पठाइएको थियो। भक्तपुर अदालतबाट पनि उनी धरोटीमा रिहा भएका थिए। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS को विवरण केलाउने हो भने उनी विरुद्ध अहिलेसम्म 12वटा भन्दा बढी मुद्दा चलेको छ। भूतपूर्व गोर्खा आर्मीका छोरा चक्रेको घर गोर्खा सिरान्चोक गाउँपालिका 5 छोप्राखो। उनी काठमाडौँमा भने चक्रपथ महाराजगञ्जमा बसेका छन्। चक्रपथ क्षेत्रमा आफ्नो गतिविधि विस्तार गरेर पछि चक्रे नामले नै अपराधको दुनियाँमा प्रख्यात भए। एक समय दरबारको निकट रहेको मानिने चक्रे 2046 सालपछि भने एमाले बने अनि महाराजगञ्ज क्षेत्रका केटाहरू जम्मा पारेर त्यस क्षेत्रका बालुवा खानीका ठेक्काहरूमा कमिसन लिन थाले। महाराजगञ्ज एरियालाई आफ्नो आधार इलाका बनाउँदै ठेक्कापट्टा मार्फत कमिसन र सलामी सेयर लिन थालेका उनी नदिने विरुद्ध धम्की दिँदै कमिसन लिन थाले। सोही क्रममा पहिलो पटक चक्रे 7 साउन 2047 मा पक्राउ परेका थिए। गुण्डागर्दीको रूपमा उदाउँदै गरेका चक्रे विरुद्ध त्यतिबेला कसैले उजुरी दिएको थिएन। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध केही सार्वजनिक अपराध, अहिलेको अभद्र व्यवहारको मुद्दा चलायो। झिनो मुद्दा भएकाले उनी केही दिनमै छुटे। यसको करिब 1.5 वर्षपछि फेरि चक्रेलाई परिसर काठमाडौँले नै पक्रियो। त्यतिबेला पनि प्रहरी प्रतिवेदनमै आधारमा सार्वजनिक अपराधको मुद्दा चलाइयो। उनी छुटे। त्यसयता भने पक्राउ पर्ने छुट्ने काम निरन्तर भइरह्यो। 21 साउन 2071 मा गुण्डा नाइके भनेर दिनेश अधिकारी चरी प्रहरी मुठभेडमा मारिए। 3 भदौ 2073 मा अर्का गुण्डा नाइके कुमार घैँटे कुमार श्रेष्ठ पनि मारिए। गुण्डा विरुद्ध प्रहरीले कठोर नीति लिएपछि काठमाडौँमा गुण्डागर्दी भने सामसुम हुँदै गएको थियो। त्यसपछि केही गुण्डाहरूले उपत्यका छाड्नेदेखि देश नै छाड्न थालेका थिए। चक्रे पनि आफ्नो पुरानो रवाफ छाडेर सामान्य अवस्थामा लागे। प्रहरी कारवाहीबाट जोगिन उनी झनै सक्रिय भएर राजनीतिमा पनि लागे। पाखुरामा सूर्यको ट्याटु समेत हानेका चक्रे एमालेबाट गोर्खाको प्रदेशमा चुनावमा समेत सिफारिस भएका थिए। यद्यपि पछि उनले टिकट पाएनन्। अहिले भने चक्रे एमाले अध्यक्ष केपी शर्मा ओलीको पहिलो रोजाइमै पर्न सफल भएका छन्। चक्रेले एमालेबाट टिकट पाउँदा उपमहासचिव योगेश भट्टराईको टिकट भने होल्ड गरिएको छ। एमाले पहिलो चरणमा 140 उम्मेद्वार टुङ्गो लगाउँदा योगेश भने छुटेका छन्। उनी पक्षीय नेताहरूले यसलाई सुनियोजित भएको बताएका छन्। योगेशले समेत टिकट वितरणको निर्णयमा असहमति जनाउँदै नोट अफ डिसेन्ट दर्ता गराएका छन्। शनिबार बसेको सचिवालय बैठकले देशका 140 क्षेत्रका उम्मेद्वारहरूको टुङ्गो लगाएको थियो, जसमा असहमति जनाउँदै उपमहासचिव भट्टराईले नोट अफ डिसेन्ट लेख्ने बताएका थिए। सोही अनुसार उनले आइतबार पार्टी कार्यालयमा पुगेर नोट अफ डिसेन्ट दर्ता गराएको एमाले कार्यालय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार उनले विभिन्न चारवटा बुँदामा असहमति राख्दै नोट अफ डिसेन्ट लेखेका हुन्। टिकट वितरणमा मापदण्ड नमिलेको, प्रतिनिधि सभा उम्मेद्वारमा प्रतिस्पर्धाको बेलामा पक्षधरता देखिएको, कार्यकर्तामाथि अन्याय भएको लगायतका विषय राखेर नोट अफ डिसेन्ट लेखेका छन्। बाह्य चुनौतीलाई पनि ध्यान नदिएको तर्फ भट्टराईको संकेत छ। यस्तै प्रभावशाली नेताहरूले असुरक्षित महसुस गर्दै पुरानो निर्वाचन क्षेत्र छाडेर सुरक्षित क्षेत्रतिर लागेको विषयमा पनि भट्टराईले तीखो टिप्पणी गरेका छन्। 2048 सालमा काठमाडौँ 1बाट मदन भण्डारीले लडेको उदाहरण दिँदै उनले प्रभावशाली नेताहरू चुनौतीपूर्ण क्षेत्रमा उत्रिए मात्र कार्यकर्तामा उत्साह आउने बताएका छन्। नेताहरू सुरक्षित क्षेत्रमा जाँदा एकातिर नकारात्मक सन्देश जाने र अर्कोतिर वर्षौंदेखि खटेका स्थानीय कार्यकर्तामाथि अन्याय हुने उनको तर्क छ। उपमहासचिव भट्टराईले पार्टीले अहिले गरेको निर्णयले चुनावी अभियानमा हुनुपर्ने उत्साह र अभूतपूर्व एकताको अवसर गुमाएको पनि उल्लेख गरेका छन्। यद्यपि पार्टीले निर्णय गरिसकेको अवस्थामा अहिलेको पहिलो शर्त एमाले उम्मेद्वारहरूको विजय नै भएको बताउँदै उनले सम्पूर्ण कार्यकर्ताहरूलाई विचलित नभई चुनावी अभियानमा होमिन अपिल समेत गरेका छन्। उनले अहिलेको निर्णयमाथिको समीक्षा उचित समयमा हुने भन्दै तत्कालका लागि पार्टीको जितमा केन्द्रित हुन आग्रह गरेका हुन्। भट्टराईले फरक मत महासचिव शङ्कर पोखरेललाई आइतबार बुझाएको स्रोतले बताएको छ। भट्टराईले चुनाव लड्दै आएको ताप्लेजुङमा पनि एमाले उम्मेद्वारको टुङ्गो लगाएको छैन। ताप्लेजुङबारे पार्टीको निर्णय सार्वजनिक भएपछि भट्टराईले सामाजिक सञ्जाल मार्फत समर्थकहरूलाई विचलित नहुन अपिल गरेका थिए। यस्तै एमाले नेता विष्णु रिजाल दैलेख 2बाट प्रतिनिधि सभा उम्मेद्वार बन्न इच्छा जाहेर गरेको तेस्रो पटक पनि ओलीको नजरमा पर्न सकेनन्। उनले 2074, 2079 र 2082 गरी 3 पटक प्रतिनिधि सभा उम्मेद्वार बन्न चाहेको तर नेतृत्वको रोजाइमा तेस्रो पटक पनि पर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। दैलेख 2मा रिजाल 7 वर्षको हुँदा 2043 सालमा प्रधानपञ्चबाट निर्वाचन लड्न थालेका, आन्तरिक निर्वाचनमा आफ्नै क्षेत्रका अगुवा कार्यकर्ताहरूको पहिलो रोजाइमा नपरेका, पार्टीको महाधिवेशनमा भारी मतका साथ पराजित लक्ष्मी प्रसाद शर्मा ओलीको रोजाइमा परेका छन्। पार्टी नेतृत्वले टिकट वितरणमा आफ्नो रोजाइमा परेकालाई मात्रै प्राथमिकता दिएको रिजालको भनाइ छ। सामाजिक सञ्जाल फेसबुकमा आइतबार रिजालले लेखेका छन्, यसपटकको निर्वाचनमा म दैलेख 2बाट नेकपा एमालेका कार्यकर्ताको रोजाइमा मतदानबाट पहिलो नम्बरमा सिफारिस भएको थिएँ। जिल्ला र प्रदेश कमिटिले पनि पहिलो नम्बरमै सिफारिस गरेका थिए, तर तेस्रो पटक पनि नेतृत्वको रोजाइमा पर्न सकिएन। तल्लो तहका नेता र कार्यकर्ताले उम्मेद्वारका रूपमा देख्न चाहे पनि पार्टी नेतृत्वले भने टिकट नदिएको रिजालको भनाइ छ। पार्टी नेतृत्वले टिकट दिए पनि नदिए पनि राजनीतिमा सक्रिय रहने रिजालले बताएका छन्।